कस्तो मान्छेले चाहिँ भाइग्राको गोली खानु हुँदैन? धेरै जसो चलन छ नि त, भाइग्रा खाएपछि अनि लङ टाइम सेक्स हुन्छ, अलिक कडा हुन्छ, रमाइलो हुन्छ, धेरै बेरसम्म टिक्छ, छिटो स्खलित हुँदैन भनेर नबुझिकन डाक्टरसँग सल्लाह नलिकन बजारमा जाने अनि त्यसपछि किनेर ल्याउने अनि खाने चलन छ। त्यसले गर्दाखेरि चाहिँ असर हुनसक्छ। त्यसैले कस्तो कस्तो मान्छेले चाहिँ भाइग्रा खानु हुँदैन, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता आर्या लैलै। विगत एक वर्षदेखि सेक्स र काम जिज्ञासा सम्बन्धीका भिडियोहरू लिएर आउँछु भने म खासमा यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, शृङ्गारिक लेखक हो। रोमान्टिक कथाहरू, गजल मुक्तकहरू लेख्ने गर्छु। ती च्यानल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नुहोला। आफूभित्र केही सेक्स सम्बन्धीका समस्याहरू छन् भने डाक्टरसँग सल्लाह चाहिँ लिनुहोला भन्दै यो भिडियोलाई सुरु गरौँ है त। आजको भिडियोको विषय के थियो भने भाइग्राको गोली कस्तो मान्छेले खान हुन्छ अथवा कस्तो मान्छेले चाहिँ खान हुँदैन, कस्तो कस्तो अवस्थामा खान हुन्छ भन्ने विषय म पछि लिएर आउला। अहिले चाहिँ कस्तो कस्तो भएको मान्छेले चाहिँ खान हुँदैन भन्ने विषयमा कुरा गर्दैछु है त। पहिलो नम्बरमा पर्छ यदि तपाईँलाई प्रेसर छ, प्रेसरको दबाई रेगुलर खाइरहनु भएको छ भने तपाईँले भाइग्रा लिन आवश्यक छैन, भाइग्रा नलिनुहोस्। यसले गर्दाखेरि तपाईँलाई समस्या, एकदम गम्भीर समस्या हुनसक्छ। त्यसैले प्रेसरको बिरामी हुनुहुन्छ अनि प्रेसरको दबाई रेगुलर खाइरहनु भएको छ, त्यही माथि तपाईँहरूलाई एकदमै बेला बेलामा प्रेसर हाई भएर केही साइड इफेक्ट पनि भइरहेको छ भने यस्तो अवस्थामा तपाईँले भाइग्रा जस्ता सेक्स पावर बढाउने जस्ता औषधिहरू खानु हुँदैन। दोस्रो नम्बरमा पर्छ तपाईँको उमेर अलि बढी भयो, हुन त 60-70को उमेरमा पनि राम्रो तरिकाले सेक्स गर्ने हुनुहुन्छ, तर पनि नसाहरू, मसलहरू बुढा भइसकेका हुन्छन्। त्यसले गर्दा पनि ओल्ड एज छ भने पनि उहाँहरूले पनि भाइग्राको गोली नलिनु होला, किनकि अलि धेरै उमेर भइसकेपछि पनि म यो भाइग्रा खाएर गर्छु कस्तो हुन्छ भनेर विचार गर्न खोज्ने अथवा त्यो प्रयोग गर्न खोज्ने हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ ओल्ड एज छ भने चाहिँ तपाईँहरूले नलिनु होला, यसले असर गर्न सक्छ। तेस्रो नम्बरमा पर्छ कुनै पनि औषधि। हिजो आज तपाईँलाई केही बिरामी भएर कुनै औषधि लिइरहनु भएको छ, सधैँ लिनुहुन्न तर केही समस्याको कारणले, केही बिरामी भएको कारणले चाहिँ औषधिहरू लिनु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा पनि भाइग्राका गोली नखानु होला भनेर नि जानकारी दिन चाहेँ। र अर्को चौथो नम्बरमा चाहिँ के भन्न चाहेँ भने रिसेन्टली तपाईँलाई हार्ट एट्याक जस्तो केही कुराहरू, मुटुको त्यस्तै दौडा पर्ने के पर्ने भन्छ नि, मुटु सम्बन्धी हार्ट एट्याक सम्बन्धी यस्ता यस्तै केही भएको छ भने पनि तपाईँहरूले भाइग्रा गोली खानु हुँदैन। जस्तै मुटु सम्बन्धीका केही रोगहरू हुन्छन् नि त, अनि त्यस्तो त्यस्तो अवस्थाको मान्छेहरूले चाहिँ भाइग्राको गोली खानु हुँदैन, यसले पनि तपाईँहरूलाई असर गर्छ। र अर्को नम्बरमा पर्छ किडनी सम्बन्धी, मृगौला सम्बन्धी केही समस्या छ अथवा दुख्ने, पेन हुने यताउति केही भइरहेको छ भने पनि यसले पनि एकदमै हानि पुर्याउँछ। त्यसैले गर्दा यस्तो अवस्थामा पनि तपाईँहरूले भाइग्राको गोली खानु हुँदैन भनेर जानकारी दिन चाहेँ। अरू थुप्रै कारणहरू भनिसकेँ मैले, जस्तै प्रेसर भएको खानु हुँदैन, ओल्ड एज भएकोले खाँदैन, रिसेन्टली केही हार्ट एट्याक जस्तो मुटु सम्बन्धी रोग भएकाले खानु हुँदैन, केही औषधिहरू सेवन गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा पनि खानु हुँदैन भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। कस्तो कस्तो अवस्थामा खाने भन्ने भिडियोका लागि नेक्स्ट पार्ट भनेर लेख्नु होला, म अर्को भिडियो लिएर आउला। तपाईँहरूलाई पनि यस सम्बन्धी केही जानकारी छ भने कमेन्टमा लेख्नु होला। अझै जान्न मन छ भने तपाईँहरू डाक्टरसँग सल्लाह लिनै पर्छ, सल्लाह लिनु होला। जस्तै अब कसैले भनेको सुनेर त्यो गोली खाएपछि त एकदमै लङ टाइम हुँदो रहेछ भनेर एउटा साथी साथीमा मिलेर त्यसो गर्नेहरू पनि हुनुहुन्छ नि। यसले गर्दाखेरि चाहिँ ठुल्ठुला घटना घट्छन्। मैले एउटा कथा पनि यहीँ अर्को ममता डट लैलै युट्युब च्यानलमा राखेकी छु। भाइग्राको औषधि खाएर होटलमा पर स्त्रीसँग सेक्स गर्दै गर्दाखेरि चाहिँ त्यो पुरुषको मृत्यु भयो। अनि त्यसपछि ती स्त्री चाहिँ त्यो होटलबाट भागेर गइन्। पछि अनुसन्धान गर्दाखेरि मोबाइल नम्बर यताउति गर्दाखेरि चाहिँ पत्ता लागेर अनि उसको पोस्टमार्टम गर्दा अनि त्यो केटीले अथवा त्यो स्त्रीले बताए अनुसार चाहिँ उहाँ प्रेसरको बिरामी पनि हो अनि उहाँले चाहिँ भाइग्राको औषधि खाएर गोली खाएर सेक्स गर्नुहुन्थ्यो, त्यसै कारणले त भयो होला नि भन्ने यस्ता यस्तै जवाफका केसहरू पनि थुप्रै छन्, थुप्रै मैले सुनेकी छु, देखेकी छु। त्यसले गर्दा पनि भाइग्राको गोली खानु अगाडि एकदमै सोच्नु होला। गोली बाहेक अरू कुराहरू हुन्छन्, आयुर्वेदिक हुनसक्छ, केही योगाहरू हुनसक्छ, ती ती कुराहरूतिर लाग्नुहोस्। डाक्टरको सल्लाह बिना कुनै पनि औषधि सेक्स पावर बढाउँछु भनेर नलाग्नुहोस् भनेर यो भिडियोबाट बताउन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेखिदिनु होला। तपाईँका जिज्ञासाहरू पनि केही छन् भने कमेन्टमा छोडिदिनु होला, सपोर्ट गरिदिनु होला, आफ्ना साथीहरूलाई नि यो भिडियो सेयर गर्नुहोला। र अन्तिममा एउटा के कुरा पनि बताउन चाहेँ भने जस्तै मेरो भिडियोहरू थुतेर तपाईँहरूले फेसबुकमा राख्नुहुन्छ।
अनि यस्तै यस्तै केही रोस्ट गर्नुहुन्छ अथवा केही भिडियो आफ्नो फेक च्यानलबाट राखेर भ्युज कमाउनुहुन्छ, पैसा कमाउनुहुन्छ, यस्तो चाहिँ नगर्नुहोस् है। तपाईँहरूले राख्ने बित्तिकै मेरोमा नोटिफिकेसन आइसकेको हुन्छ, मैले यताबाट कपी हानिदिने बित्तिकै तपाईँहरूको च्यानल पनि जान सक्ने अथवा तपाईँहरूको भिडियो उठ्न सक्ने, यदि मोनिटाइजिङ भएको छ भने त्यो पनि नहुने, यस्ता यस्तै हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यत्तिकै भिडियो राखिदिन्छु, काटेर राखिदिन्छु, उडेर राखिदिन्छु भनेर चाहिँ तपाईँहरू नसोच्नुहोस्। त्यसरी तपाईँहरूले पनि नराख्नुहोस्। राख्नुहुन्छ भने आफ्नै तरिकाले बोलेर राख्नुहोस्, त्यो ठिक छ। अरूको भिडियो काटेर राख्ने बित्तिकै असर हुन्छ भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।